नमस्ते, स्वागत छ यहाँहरूलाई सुशीला's कुकिङमा। आज म यहाँहरू समक्ष मिठो मोमो र किमाको सुपको रेसिपी लिएर आएको छु। मोमोको लागि यहाँ मैले 3 ल्याब टर्की किमा लिएको छु, तर मोमो जुनै पनि मासुको किमाको बनाउन सकिन्छ। त्यसै गरी मैले यहाँ एउटा ठुलो प्याजलाई मसिनो गरेर काटेर लिएको छु। 4 चम्चा मेल्टेड बटर लिएको छु, जसले मोमोलाई एकदमै जुसी बनाउँछ। 4 चम्चा मैले यहाँ मोमो मसला लिएको छु। मोमो मसला छैन भने यहाँहरूले जिरा र धनियाँको धुलो पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी नुन स्वाद अनुसार अनि यो मोमो ऱ्यापर। त्यसै गरी यहाँ मैले 1 कप जति बन्दा लिएको छु, मसिनो गरेर काटेर। आधा कप जति मैले यहाँ हरियो प्याजको पात लिएको छु र 4 चम्चा जति अदुवा लसुनको पेस्ट लिएको छु। त्यसै गरी आधा कप जति हरियो धनियाँ मसिनो गरेर काटेर लिएको छु। अब मैले सबै सामग्रीहरू यो किमामा मिसाउँदै जान्छु। मैले यहाँ सबै सामान हालिसकेँ। अब मैले यसलाई मोल्छु अनि आधा घन्टा यसलाई छोडिदिन्छु। किमा सुपको लागि मैले यहाँ एउटा प्यानमा 3 चम्चा तेल हालेर तताउन राखेको छु, जसमा मैले ल्वाङ, सुकमेल र दालचिनी हालेर मैले यसलाई एकछिन फ्राई गर्छु। मैले यसलाई 30 सेकेन्ड जति चलाएँ। अब मैले यहाँ मसिनो गरेर काटेर राखेको प्याज हाल्छु अनि यसलाई चाहिँ मैले गोल्डन ब्राउन हुने बेलासम्म चलाउँछु। त्यसै गरी मैले यहाँ अब नुन हाल्छु स्वाद अनुसार अनि मैले यहाँ अलिकति बेसार पनि हाल्छु। अब मैले यसमा 2 चम्चा जति अदुवा र लसुनको पेस्ट मिसाउँछु र यसलाई चलाउँछु। त्यसै गरी मैले यहाँ 2 चम्चा जति जिरा धनियाँको पाउडर हाल्छु र दुईटा मिडियम साइजको टमाटर प्युरी गरेर लिएको छु, त्यो हालेर मैले यसलाई 2 मिनट जति पकाउँछु। मैले यहाँ 2 लाब किमा हालेर मिसाउँछु र यो मसला चाहिँ सबैतिर लाग्ने गरेर यसलाई चलाउँछु अनि 5 मिनट जस्तो यसलाई फ्राई हुन दिन्छु। किमालाई मैले 5 मिनट पकाइसकेको छु। किमा यत्तिको देखिन्छ। अब मैले यहाँ 1 लिटर पानी हालेर चलाउँछु अनि यसलाई ढक्कन लगाएर 10 मिनटसम्म चाहिँ यसलाई म पाक्नको लागि छोडिदिन्छु। यता सुप पाक्दै गर्दा अब म यहाँहरूलाई मोमो ऱ्याप गरेर देखाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ किमा सुप चाहिँ रेडी भइसकेको छ। मोमो स्टिमको लागि मैले यहाँ पानी बसाएको थिएँ, जुन चाहिँ उम्लिसकेको छ। अब मैले यसमा मोमो हाल्छु अनि यसलाई छोपेर 15 मिनटसम्म स्टिम गर्नको लागि छोडिदिन्छु।
मैले यहाँ मोमोलाई 7 मिनट जति पकाएको छु। अब मैले यो तलको माथि र माथिको तल गरेर मैले एक्सचेन्ज गरिदिन्छु, जसले गर्दा मोमो चाहिँ दुइटै भाँडाको मोमो मजाले पाक्छ। मैले मोमोलाई यहाँ 15 मिनटसम्म पकाइसकेँ, जुन चाहिँ यतिको देखिन्छ। मोमो चाहिँ एकदमै मिठो देखिसकेको छ। यो चाहिँ खानालाई एकदमै रेडी छ। अब मैले यो मोमोलाई अघि बनाएर राखेको किमाको सुपसँग सर्भ गर्छु। हेर्नुहोस् त, यो मोमो र किमा सुप चाहिँ एकदमै मिठो बनेको छ। यहाँहरूले घरमा बनाएर खान सक्नुहुन्छ। यहाँहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसै गरी लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you. See you.